मैले यो नेपाली एउटा एयरगन बनाउन लागेको छु। यो काठ हो। यो काठलाई मैले छाँट काट गरेर बनाएको छु। यो तरिका झनै झनै बन्दुक, तर बन्दुक चाहिँ नभनिहालौँ, बनाउन जानिँदैन। तर यो नेपाली सायद यो पहिलोचोटि होला यो आयरगन, सायद नेपालमा त्यसरी बनेको पनि छैन, बनाएको पनि छैन होला। यसलाई चाहिँ विशेष गरी हाम्रो नेपाली खुकुरी हो। नेपाली खुकुरीले मैले यो ताछी ताछी काटी काटी छाँट काट गरेको छु। यो नेपाली खुकुरी हो। यो धेरै महत्त्व छ यसको। यसलाई नेपाली चाहिँ वीर गोर्खालीको हतियार भनेर चिनाउने यो हाम्रो हतियार पनि हो। अनि यसमा लाग्ने अब यो पाइप हो। यो फलामको पाइप हो। यसमा मैले यो क्लिप राखेको छु दुईपट्टि ग्याटिस अडाउनलाई। यो ग्याटिस रबड हो, दुईपट्टि रबड हालेको छु मैले। अनि मुनिबाट यो लक, यो फुत्काएर नजाओस् भनेर लक राखेको छु। अनि यो लक राख्ने यहाँ पुवाल पनि छ अनि यसलाई यसरी यसरी राख्ने छ। यो भयो। अनि यसको एउटा यो छ, यो काठ। यहाँदेखि यो हाम्रो गाउँघरमा काठ प्रशस्त पाइन्छ। यसलाई मैले मेहनत गरेर बनाएको छु। यसलाई चिल्ल्याउने चाहिँ यो हो खाक्सी। यसले मैले यसरी चिल्लाएर एकदम मेहनत गरेर बनाएको छु। अनि यो वासर चाहिँ मैले छालाको बनाएको छु। यसलाई यो छालाको वासर हो। अनि यहाँ पिन लगाएर पिनले यसलाई एट्याच गरेको छु। अनि यो पनि फलामको हो। यसकै अलिकति मैले काटेर यसलाई क्लिप यहाँ लगाएर लगाएको छु। यसलाई यो काठ र यो फलामको सम्बन्ध नटुटोस् भनेर मैले यहाँ लक दिएको छु। अनि यो चाहिँ भरे मैले तानेर पर्छ त निकै बल पर्छ। त्यसलाई दुईवटा ग्याटिस छ, म तानेर पनि देखाउनेछु। अनि लाग्ने हतियारहरू पेन्चिस छ, स्क्रु ड्राइभर छ, करौती छ, यो छ ठकठक हान्ने, अनि यो छ क्लिप। त्यो यसलाई र यसको सम्बन्धलाई यसले मजबुत बनाइदिन्छ, दह्रो बनाउँछ। अनि बनाइसकेपछि गोली मार, यो ब्यारिङ हो। यो गोली यसलाई प्रयोग गरिन्छ, यो गोली हो। अब म फिट गरेर देखाउँछु। यो प्राय मैले सबै मैले अलरेडी तयार पारिसकेको छु। अब यसको पहिला म यो टिगरको एउटा लक छ, यो लक हो। यो लक माथिको लक र यो यसको सम्बन्ध हुन्छ, यो नटुटोस् भनेर मैले यो फलामकै राखेको छु यहाँ हो लक। अब यसलाई म हाल्नेछु यहाँ। अब यो तारको हो, यो सजिलै गरेर बनाउन सकिन्छ। यो चाहिँ लोड भइसकेपछि हामीले यसमा जब कप गरेर हामी यहाँ ल्याउँछौँ अनि यसमा अल्झिन्छ। यसको लागि चाहिँ लक हो। र यसलाई यहाँ प्वाल छ, यो प्वालमा मैले सानो प्वाल छ, यसमा मैले हालिदिएको छु। यो पस्यो। अब यसलाई लक चाहियो, यो नभए त यसो खत्रे खत्रे हुन्छ, चल्दैन। यसको लक चाहिँ मैले फेरि यसको पनि प्वाल छ, यहाँ पनि यसको पनि प्वाल छ, यसलाई यो प्वालमा यो हाल्दैछु। तयार भयो। ल, अब यता तान्दाखेरि यो तलमाथि तलमाथि यसरी गर्छ। अब म पाइप फिट गर्छु। यो पाइप हो, गोली जाने पाइप, यो गोली जाने ठाउँ हो यो। अनि यो ग्याटिस हो। यो क्लिप पहिला ल्याउँछु। यो क्लिप अब फलाममा हाल्छु, यहाँ यो पाइप हाल्छु। अब यसलाई यसको प्वाल लकमा राखिदिन्छु। पस्यो। अब यो दायाँ बायाँ चल्दैन। अब यसले यहाँ यसलाई म टाइट गरिदिन्छु। यसलाई टाइट कसिदिएपछि यो फलाम र यो काठ र यो नाल छ, यसको सम्बन्ध चाहिँ दह्रो हुन्छ र।
यताउति हल्लिनु पर्न दिँदैन। म मजाले टाइट गरिदिन्छु।
यहाँ चाहिँ यस्तो ठाउँमा छ फेरि।
ए टाइट भयो। यो अब एकदम दह्रो भयो, यो कतै पनि हल्लिँदैन, कतै पनि हल्लिँदैन, एकदम दह्रो भयो। अब यो
बाजे गन हानेको त उल्टो छ त ऊ तल।
गजा, यो छालाको वासर राखेको छु, यसमा मैले पिन हालेको छु। यो काठ हो। अनि यसलाई पनि यस सानो पाइपभित्र यो खाँदेर यहाँबाट लक राखिदिएको छु। अनि तानेर यहाँ भोल यो दुलो बनाएको छु। यो दुलो चाहिँ ठ्याक्कै यहाँ आएर यो यसरी अड्किन्छ। अब म तपाईँलाई यसरी हालेर यहाँ देखाउँछु। ए अब यो पस्यो यसरी। पसेपछि मैले यो रबर यहाँ यसरी लगाइदिएँ। यहाँ पनि छ, यसो क्लिप छ यी दुईतिर। यसको चाहिँ गोलो छ भने यसको चाहिँ एक पार्टीमा छ, काटेको छ यहाँ, किनभने यो घरि खोल्न लाउन पर्छ, त्यसकारण यसलाई मैले यो काटेको छु। त्यसकारण अब यो सजिलो भयो यसरी लाउनलाई। ए अब यो बन्दुक के भयो, तयार भयो। अब म यहाँ तपाईँलाई फायर गरेर पनि देखाउँछु। अब यो यसको सहायताले यो म तान्छु यता उँभो। ए अब यो वासर चाहिँ यसमा भित्र हावा छ। यो गोला सोले गोली सोली यो साह्रो जाने केही पनि होइन। यो हावाको माध्यमबाट जब यसको कम्प्रेसर हुन्छ, प्रेसर हुन्छ, यसले प्रेसरको नाताले यो बियरिङ चाहिँ यो गोली हो, यसलाई म यताबाट लाउँछु यसरी। अलिक मजाले खाँदेँ मैले यसलाई। अब यो हान्नलाई तयार भयो। मैले त्यहाँ टार्गेट राखेको छु, त्यो टार्गेटलाई अब म हानेर देखाउँछु।
यता यता यता।
लागेन अनि चाहिँ।
फायर भयो, तर मैले त्यो टार्गेट लागेन। अझै म एकपल्ट फेरि हानेर देखाउँछु। यो लोड भयो, कक भयो। अब फेरि म गोली लोड गर्छु।
साह्रो टाढा भयो कि।
अब फेरि म एकपल्ट हान्छु, तर लगाउनु त सक्दिनँ होला, म सिकारी चाहिँ होइन, बन्दुक हान्ने मान्छे पनि होइन, त्यही भएर लगाउन सकिनँ मैले।
हल्लियो त।
लगाउनु सकिनँ मैले, तर हान्नेले धेरै खतरा यो आवाज सुनिहाल्नुभयो, एकदम बन्दुकको जस्तो आवाज आएछ। त्यसकारण जति आवाज ठुलो आयो यो त्यति नै फोर्स जान्छ गोलीको। अझै फेरि एकपल्ट म लास्ट एकपल्ट लाउन सकेन, लाउन सकेन, कता कता छुयो मात्रै लाउन सकेन। अलिक म अलिक ट्रेनिङै लिनुपर्ने भयो। Bye bye bye.